राजेन्द्र खड्गीले यो स्ल्याङ वर्ड किन बोल्छन्? अहिले त तपाईँको अस्ति मैले एकजना साथीले भन्दै हुनुहुन्थ्यो, राजेन्द्र खड्गीको भिडियो हेरे त लाज मर्नुभयो, बुवा आमासँग बसेर हेरेका थिएँ, इयरफोन लगाएर वा ब्लुटुथ कानमा लगाएर हेर्नुपर्ने रहेछ, मनभरि बोल्न लाग्यो अरे क्या।
ए अँ। ए छाडा पुरै।
छाडा।
ए।
अनि राजेन्द्र खड्गी तनावमा होलान्। राजेन्द्र खड्गीले अहिले फिल्म गर्न पाएका छैनन्, त्यसकारण उनले आफूलाई पोडकास्टमा व्यस्त गराएका छन्।
होइन, यो छटपट्टि किन भइरहेछ कि राजेन्द्र खड्गीलाई चाहिँ? खासमा भन्नु त पुण्य सर, छटपट्टि किन भइरहेछ?
एउटा त्यो स्ट्यान्डअप खबरको भाइले चाहिँ घरि उचाल्छ, घरि पछार्छ, घरि प्यारासुटमा लान्छ, घरि के गर्छ, त्यसो गरेको देखेँ। अब राजेन्द्र
होइन, के कतिपयले के भने खड्गीजी चाहिँ डिप्रेसनमा जानु भएको छैन कतै भन्छन् क्या।
होइन, उनी कलाकार हुन्, उनी बाटोमा राखिएको मादल त होइनन् नि जसले पनि बजाउन, खरी नै झर्ला। त्यसकारण बाटोमा राखेर जसले पनि बजाउन मिल्ने मादल होइनन् राजेन्द्र खड्गी। उनी आफ्नो वेटमा बस्नु पर्थ्यो, उनी राम्रै कलाकार थिए, द्वन्द्व निर्देशक थिए। तर पछिल्लो समय उनले के के बोल्दै जान्छन्, के के गर्दै जान्छन् होइन, उनको त्यो बोलीमा लगाम लाग्ने छाँटकाटै छैन। अब पहिला राँगो ढालेको भने मसँग पनि पऱ्यो,
होइन, अझै पनि भन्छन् नि राँगै ढालेको हो भन्छन्, अझै पनि ढालेकै हो भनेर।
ढल्या राँगो अगाडि फोटो खिचे भए पनि देखाए हुन्छ हामीलाई होइन।
ए
अब उनले भने हामीले पत्यायौँ, कुरा त्यति नै हो, कसैले देखाएको छैन।
अँ हो।
अब मैले सुने चाहिँ त्यो हिंसक कुरो पनि हो, एउटा निर्दोष जनावर ढालेको कुरामा आत्मरति लिनु हुँदैन। कुनै ढलेको राँगो अगाडि गएर मैले ढालेँ भनेर भने भन्ने कुरा चाहिँ सुनेको थिएँ।